धन्यवाद कार्यक्रम सञ्चालकजीलाई। इन्ट्रा फाउन्डेसनका सबै पदाधिकारी साथीहरू र यो प्रतिस्पर्धामा संलग्न सबै कलाकार भाइबहिनीहरू र यो कार्यक्रममा उपस्थित नेपालका वरिष्ठ कलाकार, सङ्गीतकार र यस क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, सञ्चारकर्मी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यो आजको कार्यक्रम मेरो लागि पनि अलि विशिष्ट र मौलिक खालको कार्यक्रम महसुस भएको छ। तपाईहरू विश्वभरिका विभिन्न प्रतिस्पर्धाबाट गुज्रिँदै अहिले नेपालमा एउटा विशिष्ट क्षणमा हुनुहुन्छ। मलाई लाग्छ तपाईहरूले संक्षिप्तमा भए पनि आफ्नो परिचय प्रस्तुत गर्दै गर्दा जुन भाव पनि प्रस्तुत गर्नुभयो त्यो धेरै उच्च छ भन्ने मलाई लाग्छ। तपाईहरू सबैलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु र तपाईहरू प्रतिस्पर्धामा खरो उत्रिने र बाँकी जीवन तपाईहरूको धेरै सफल हुनेछ भन्ने विश्वाससहित शुभकामना व्यक्त गर्न चाहन्छु। यो तपाईहरूले खालि यहाँ कला प्रस्तुत गर्ने, आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसरको रूपमा मात्रै यो कार्यक्रम भएको छैन। नेपालको विशिष्ट पहिचान र मौलिकतालाई स्थापित गर्ने र विश्वभरि छरिएरहेका नेपालीहरूलाई भावनात्मक रूपले एकताबद्ध गर्ने एउटा ठुलो अभियानको पनि तपाईहरू अभियन्ता हुनुहुन्छ। म तपाईहरूलाई बधाई पनि भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। तपाईहरू सबै कलाकार भाइबहिनीहरूलाई विश्वको जुनसुकै कुनामा पुगेको भए पनि आफू रहेकै स्थानमा आफ्नो नेपाली भाषा, पहिचान र संस्कृतिको प्रचलन, संरक्षण र प्रवर्धनमा लागिराख्नु भएको थाहा पाउँदा मलाई धेरै खुसी लागेको छ। विश्वका सबै देशको इतिहास र पहिचान त्यस देशको भाषा, त्यो देशको संस्कृति र त्यसको परम्पराद्वारा निर्धारण भएको हुन्छ। नेपाल पनि आफ्नो अलग्गै भाषा, अलग्गै संस्कृति, अलग्गै परम्पराका कारणले नै नेपालको विशिष्ट पहिचान पनि संसारमा स्थापित नै छ र तपाईहरूले जहाँ रहेर पनि आफ्नो भाषा, संस्कृति र परम्परालाई जगेर्ना गर्ने, त्यसलाई स्थापित गर्ने र आजको विश्व 21औं शताब्दी विज्ञान प्रविधिको यति धेरै विकास भएको छ, यस्तो समयमा सङ्गीतको क्षेत्रबाट, कलाको क्षेत्रबाट आफ्नो प्रतिस्पर्धा र प्रतिभाको बलमा संसारमा नै खरो उत्रिने तपाईहरूले जो जमर्को गर्नुभएको छ त्यो धेरै सराहनीय छ। हामी नेपाली र हाम्रो नेपालको पनि विश्वमा आफ्नै मौलिक पहिचान छ। नेपालीहरूलाई चिन्ने विविध विशेषताहरूमध्ये हाम्रो अलौकिक कला, हाम्रो विशिष्ट भाषा, संस्कृति र सभ्यता पनि हो। विश्वको एक तिहाईभन्दा बढी जनसङ्ख्याको आस्थाको धरोहर गौतम बुद्धको जन्मस्थल तथा वैदिक सनातन धर्म र संस्कृतिको उद्गम स्थल नेपालका हामी नेपाली त्यसैले पनि विश्वको सबभन्दा धेरै भाग्यमानी नागरिक हौँ। त्यसैले विश्व मानचित्रमा हाम्रो अलग र उच्च अस्तित्व रहेको छ। म जोड दिएर भन्न चाहन्छु, हामी एक पटकको नेपाली सधैँको नेपाली हौँ भन्ने हामी गर्वको साथ भन्छौँ। तपाईँ हामी सबैले हामी जहाँ जुन अवस्थामा रहे पनि हाम्रो भाषा र संस्कृतिलाई उच्च बनाउने काममा लाग्नुपर्छ भन्ने मेरो तपाईहरूसँग फेरि विशिष्ट अपिल र आह्वान पनि छ। विश्वमा छरिएर रहेका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूमा म यो कुरा विशेष रूपले आह्वान गर्न चाहन्छु। प्रिय कलाकार भाइबहिनीहरू, International Welfare and Support Foundation of अमेरिकाको आयोजनामा काठमाडौँमा जारी मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स प्रतियोगिताका सहभागी तपाईँ कलाकारहरूप्रति नेपाली भाषा र कलाको प्रवर्धनमा लागेको सुनेर म अत्यन्तै खुसी भएको छु र मलाई लाग्छ सिँगे राष्ट्र नै गौरवान्वित भएको छ। यहाँहरू आफू रहेकै देश हुँदै विभिन्न चरणमा छानिएर काठमाडौं आई प्रतियोगिताको फाइनलसम्म पुग्न सफल हुनुभएकोमा बधाई दिँदै आगामी दिनमा यहाँहरूको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। यसरी विश्वका प्रतिभाहरूलाई जम्मा गरेर गायन र नृत्य प्रतियोगिताको आयोजना गरी तपाई कलाकारहरूलाई नेपालसम्म ल्याउन यो भव्य कार्यक्रम सम्पन्न गर्न लागेकोमा आयोजक संस्थाप्रति विशेष धन्यवादका साथ बधाई भन्न चाहन्छु। विश्वका 52 भन्दा बढी देशमा नेपाली दिदीबहिनी दाजुभाइहरूका बीचमा प्रतियोगितामा गराएर यसरी यो तहको उपस्थिति आफैमा विशिष्ट छ। नेपाली भाषा र संस्कृतिका लागि यो माहौल सिर्जना गरेकोमा आयोजक संस्था इन्ट्रा फाउन्डेसन नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यस प्रतियोगितामा सहभागी मध्ये कतिपय भाइ बहिनीले पहिलो पटक आफ्नो मातृ तथा पितृभूमिमा टेक्न पाएको सुन्दा बडो अनौठो अनुभूति हुन्छ। त्यसैले विदेशी भूमिमा रहेर पनि नेपालप्रतिको यस्तो महान काम सम्पन्न गर्न अगाडि बढेकोले आयोजक संस्थालाई म आभार पनि व्यक्त गर्दछु। यहाँहरूले पढ्नु भएकै होला र सुन्नु भएकै पनि होला, मेरो नेतृत्वको वर्तमान सरकार एउटा नयाँ अभियानमा लागेको छ। एउटा सुशासन, विकास र समृद्धिको नयाँ अभियानमा मैले सङ्कल्प गरेको छु, जस्तोसुकै परिस्थिति आओस् देश निर्माणको यो महाअभियानमा सरकार दृढतापूर्वक लाग्नेछ। यसमा यहाँहरू सबैको सहयोग, शुभेच्छा रहनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। झट्ट हेर्दा लाग्न सक्छ राजनीतिक दल र नेताहरू सबै उस्तै हुन्छन् भन्ने लाग्न पनि सक्छ, तर यथार्थ त्यस्तो होइन। सबै पार्टी सबै नेता एकै खालका हुँदैनन्। राष्ट्रको निम्ति, जनताको निम्ति, आफ्नो इतिहास र गौरवको निम्ति, आफ्नो भाषा संस्कृति र परम्पराको निम्ति, नेपाल र नेपालीको बृहत्तर हितको निम्ति समर्पित भएर लाग्नेहरूको कमी यो देशमा छैन भन्ने कुरा पनि म राख्न चाहन्छु। तपाईहरुले सुनिसक्नु भएको र बुझिसक्नु भएको लाग्यो। तपाईहरुले आफ्नो परिचय राख्दै गर्दा जे कुरा भाव व्यक्त गर्नुभयो, देशलाई र जनतालाई साक्षी राखेर राम्रो काम गर्ने, इतिहासलाई सम्झने र आउने पुस्ताले सम्झने केही ऐतिहासिक कर्म गर्नेतिर म सङ्कल्पबद्ध भएर लागेको छु। जो देशको पक्षमा छैनन्, जनताको पक्ष, समृद्धि र सुशासनको पक्षमा छैन, सायद उनीहरूलाई राम्रो नलागेको हुनसक्छ, तर मलाई के विश्वास छ भने हामी नेपालीहरू, देशभित्र रहेका करोडौं नेपालीहरू र संसारभरि छरिएर रहेका नेपालीहरूमा पनि मैले लिएको सङ्कल्पप्रति समर्थन, भरोसा र विश्वास भएको मैले पाएको छु। जनताको त्यही भरोसा र विश्वास नै एउटा ऊर्जा हो, जुन ऊर्जाको बलमा म अगाडि बढिराखेको छु। नेपाली मूलका भुटानी अमेरिकी युवा व्यवसायीले नेपाली भाषा, कला र संस्कृतिको संरक्षण, सम्वर्धन एवं प्रवर्धनका उद्देश्यले स्थापना गरेको International Welfare and Support Foundation of अमेरिकाले विश्वमा बसोबास गरिरहेका नेपालीहरूबीच यसैगरी सांस्कृतिक, भाषिक र नेपाली नेपाली बीचको एकता कायम गर्न खेलेको भूमिकाको प्रशंसा गर्दछु। अहिले भर्खरै परिचय दिने क्रममा दिल्लीजीको कुरा गर्नुभयो, मैले पनि भेटेको छु, उहाँको कुरा सुनेको पनि छु र उहाँको त्यो उदात्त भावना र विचार धेरै माथिल्लो रहेछ भन्ने मैले महसुस पनि गरेको छु। उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। गायन र नृत्यका यी दुई प्रतियोगितालाई आगामी दिनमा पनि निरन्तरता दिएर त्यसै गरी संसारमा छरिएर रहेका नेपाली जातिहरूलाई एकीकृत गरी नेपालमा ल्याउने र नेपाली कलाको प्रवर्धन गर्ने यस कार्यालयलाई निरन्तरता दिनुहोला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। यो सङ्गीत कलाको क्षेत्र वास्तवमा चाहिँ मानिसहरूको बीचमा एकताको, भावनात्मक रूपान्तरणको, विकास र समृद्धिको आधार खडा गर्ने एउटा विशिष्ट क्षेत्र हो। अघि यहाँ भनियो कहिलेकाहीँ राजनीतिको क्षेत्रले अलि बढी विभाजनतिर, संस्कृति, कला र साहित्यले चाहिँ अलि एकतातिर लाने गर्छ। राजनीति अलि बढी चाहिँ भावविहीन जस्तो, निरस जस्तो लाग्छ। साहित्य, कला, संस्कृति चाहिँ बडो चाहिँ संवेदनशील, बढी भावात्मक र मान्छेलाई गहिरो छाप छोड्न सक्ने त्यो विधा हो भन्ने लाग्छ। मैले पहिलोचोटि शान्ति प्रक्रियामा आएर चाहिँ प्रधानमन्त्रीको जिम्मेवारी, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदा मैले दुईटा क्षेत्रमा अलि विशेष रूपले रुचि पनि र ध्यान दिने गरेको छु। एउटा क्षेत्र कला नै हो, साहित्य सङ्गीत नै हो र त्यसको विकासको निम्ति मैले प्रधानमन्त्रीको हैसियतले पहिला केही कन्ट्रिब्युट पनि मैले गरेँ र त्यहाँबाट सायद केही न केही कलाकारहरूलाई हौसला प्रेरणा मिल्यो। र अर्को क्षेत्र मैले खेल क्षेत्रलाई पनि युवाहरूको र देशको भविष्यको निम्ति धेरै महत्त्वपूर्ण क्षेत्रको रूपमा लिएको छु र मैले खेल क्षेत्रको विकासको निम्ति पनि विशेष अभिरुचि र कन्ट्रिब्युट गर्ने मैले कोसिस गरेको छु। मैले धेरैचोटि भन्ने पनि गरेको छु, मलाई पनि पहिला हाई स्कुलमा पढ्दै गर्दा नृत्यमा रुचि थियो, गीत गाउन पनि रुचि थियो, यही क्षेत्र चुन्नुपर्छ कि भन्ने पनि आउँथ्यो, लाग्थ्यो बेला बेलामा। तर परिस्थितिले चाहिँ कहाँबाट कहाँ पुर्याउँदो रहेछ, फेरि परिस्थिति भन्ने जब्बर हुन्छ, त्यो परिस्थितिले पनि काम गर्छ। मैले आजभोलि भन्ने गरेको छु, साहित्य कला संस्कृतिमा मेरो धेरै गहिरो अभिरुचि छ। मैले चाहे राम्रो फिल्म आयो सामाजिक इत्यादि भने मलाई हेर्न बडो गाह्रो हुन्छ, त्यो यति धेरै अनुभूतिको तीव्रता म भित्र हुन्छ कि बडो गाह्रो। राम्रो कविता मैले वाचन गर्न मलाई धेरै कठिन हुन्छ, त्यस्तो कविता छ मान्छेको मन छुने भने। त्यस्तै कथा उपन्यासहरू यी सबैमा मैले चाहिँ भन्ने के गर्छु भने, एकचोटि लेनिन भन्ने रुसका चाहिँ क्रान्तिका नायक ठुलो दार्शनिक पनि हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो, मलाई साहित्य कला र संस्कृतिप्रति अभिरुचि त धेरै छ, तर यो राजनीतिको चाहिँ चटारोले मलाई कहिले पनि त्यतापट्टि लाग्ने फुर्सदै निकाल्न सकिनँ मैले। म पनि त्यस्तै त्यस्तै पर्छु र तपाईँहरू जस्तो साथीहरू देख्दा, कलाकारहरू, युवा प्रतिभाहरू अझ संसारभरिबाट प्रतिस्पर्धामा खरो उत्रेर आउनुभएको देख्दा मलाई लोभ पनि लाग्छ, म पनि फेरि फर्केर त्यस्तै हुन पाए भन्ने जस्तो पनि लाग्छ। तर त्यो प्रकृति र विज्ञानको नियम विपरीत हुन्छ, त्यो त सम्भव छैन। तपाईँहरूलाई प्रोत्साहित गर्ने, तपाईँहरूलाई सहयोग गर्ने, तपाईँहरूको निम्ति वातावरण बनाइदिने नै मेरो जिम्मेवारी हो भन्ने लाग्छ। म त्यसको निम्ति निरन्तर लाग्ने तपाईँहरूलाई भरोसा दिलाउन चाहन्छु र तपाईँहरू प्रतियोगितामा राम्रो गर्नुहोस्, सफल हुनुहोस् र निरन्तर यसमा जीवनमा सफलता प्राप्त गर्दै जानुहोस्, यही शुभकामना भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। तपाईँहरूले भने जस्तै मलाई समयको धेरै नै दबाब हुन्छ, कार्यक्रमको असाध्यै धेरै चटारो हुन्छ, फेरि पनि तपाईँहरूसँग भेट गर्ने, तपाईँहरूको पनि परिचय सुन्ने र मैले पनि केही कुरा भन्ने अवसर मिल्यो। आयोजकहरूलाई फेरि पनि धन्यवाद भन्दै तपाईँहरू सबैलाई बधाई भन्दै बिदा हुन्छु। धन्यवाद।